गाइस दर्शन नमस्ते। यति बेला चाहिँ यो हलगडा चोकमा है, हलगडा चोकमा चाहिँ बिजुलीको पोलमै आगो लागिरहेको छ। त्यति बेला दर्शकहरू मात्रै छ, यति बेला मार्ने दमकल केही पनि आएको अवस्था छैन, पड्किरहेको छ, देख्न सक्नुहुन्छ। यति बेला ऱ्याङ्गै भर्खरै पड्किएको थियो, डेन्जर भएको थियो गाइस। हेर्नुहोस् मान्छे भेला भिड छ अहिले, पुरै जाम भइरहेको अवस्था छ। यस्तै हो नेपालको हरेक रोडमा यति बेलासम्म केही अब दमकल पनि उपस्थित भएको छैन लगभग। यति बेला बिजुलीको तारहरूको पोलमा चाहिँ आगो लागेर यति बेला धेरै ध्वस्त भइसक्यो। अब नजिकको घरहरूलाई पनि एकदम तनाव भइसकेको अवस्था देख्न सक्नुहुन्छ। यति बेला साँझको 7 बज्न लागेको छ गाइस। धेरै समस्या, तर अब लगभग आफै निभ्ने बेलामा पुगिसकेको छ। अहिलेसम्म केही दमकल पनि आएको छैन, दमकल पनि आएको छैन अहिलेसम्म। लगभग मान्छे घरलाई यता यतै आउँदा आउँदै यतै आयो भने यतै आयो गाह्रो। मेन लाइनमा चाहिँ स्विच झारिदिनु पर्थ्यो, मेन स्विच झारिदिइसक्यो होला। मेन लाइनको स्विच चाहिँ उहाँ झार्नु लाउनु पर्छ, स्विच लाउन झारेन भने चाहिँ डेन्जर हुन्छ। झारिसक्यो होला, तर अब जानकारी भयो भने, अब त्यो बेला जानकारी भयो भने चाहिँ अब मेन स्विच झार्यो होला, झारेन भने चाहिँ डेन्जरै हुन्छ यसले गर्दाखेरि। अब यहीँ अगाडि चाहिँ पुलिस थाना छ होइन, अब पुलिसले के गर्न सक्ने गाइस त्यति बेला। यहीँ चाहिँ यस्तो घटना भइरहेछ। यहाँनिर अस्ति नै पनि भएको थियो, अस्ति नै पनि यस्तै जलिरहेको थियो क्या यहाँनिर दिउँसैखेरि अलि तल जलिरहेको थियो। खै अब वायरिङमा समस्या हो कि के भएर अस्ति एक दिन पनि दिउँसै जलिरहेको थियो त्यहाँ मुनि त्यही पोलमा।
होइन, यो ओभरलोड, एकदम ओभरलोड हुन्छ कि गर्मीले गर्दाखेरि।
अस्ति नै पनि जलेको थियो त्यही पोलमा।
त्यसैमा।
तर यस्तो ठुलो भएको थिएन, पछि धेरै मान्छे चाहिँ त्यसरी भेला भएको थिएन त्यति बेला। गाइस के कस्तो लाग्यो भिडियो हेर्नुहोस्, यस्तै हो हरेक समस्या। अब नेपालमा सहर बाटो एकदम राम्रो छ, बाटो राम्रो भए पनि अब यो सहरहरूलाई चाहिँ एकदम तार, हरेक तारले गर्दाखेरि एकदम नराम्रो बनाएको हुन्छ क्या गाइस। हेर्नु न अब यो सहर यस्तो रोड एकदम राम्रो छ, सफा छ, सुन्दर छ, तर अब यो तारले गर्दाखेरि सहरहरूलाई, घरहरूलाई, सबैलाई चाहिँ एकदम नराम्रो देखिन्छ। यो मेरो विचारमा चाहिँ तारहरू चाहिँ बिजुलीको तारहरू, हरेक तारहरू चाहिँ अन्डरग्राउन्ड गरेदेखि सहर पनि सफा हुन्छ, एकदम सुरक्षित पनि हुन्छ भन्ने लाग्छ। तपाईँहरूलाई के कस्तो लाग्छ हेर्नुहोस्, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्। नयाँ मित्रहरूले चाहिँ माया गरेर सब्सक्राइब गरिदिनुहोस्। Thank you so much, धन्यवाद। अनुशासन नै मान्छेको गहना हो भने स्वास्थ्य नै धन हो, सरसफाइ नै सानो। जय नेपाल भनौँ के भनौँ, जय चन्द्र।